दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना एकमुष्ट एकै प्रसारणमा हामीले गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। महानगर विदाई गर्न दिनभर कुरिरहे बालेन तर गएनन्, के भयो त यसबारेमा पनि महत्त्वपूर्ण समाचार। 25 क्षेत्रको टिकट किन होल्ड राखिरहेका छन् त केपी शर्मा ओली? निर्वाचनमा डिजिटल माध्यम निगरानी गर्न साइबर प्रहरी खटिँदै। ट्रम्पको योजना विरुद्ध ग्रिनल्यान्डमा इतिहासकै ठूलो प्रदर्शन जारी। महेश बस्नेत भन्छन्, सहकारी ठग रविलाई बहिष्कार गरेर लखेट्छौँ। उनेपाले भोलिसम्म उम्मेद्वार टुङ्गो लगाउँदै कुलमान काठमाडौँ 3 बाट उठ्ने। संयुक्त विद्यार्थी संगठनद्वारा रवि लामिछाने सम्बन्धी मुद्दा फिर्ता लिने निर्णयको विरोध। राप्रपाले टुङ्गायो उम्मेद्वारहरू। काठमाडौँमा कमल थापा, झापाबाट भने राजेन्द्र लिङ्गदेल उठ्दै। नेकपाका 12 जना केन्द्रीय सदस्यले राजीनामा दिए एकै संयुक्तमा। दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न निर्वाचन आयोगको निर्देशन। काठमाडौँका नदी किनारामा 20 मिटरको मापदण्ड लागू गर्ने फैसलामा सर्वोच्चले उल्टायो। आज राति 12 बजेदेखि निर्वाचन आचार संहिता लागू हुँदै शेखर गगन मिलेर अघि बढे, सहमति भइसक्यो सुनिल शर्मा। निर्वाचन कार्यतालिका स्थान गर्न माग गर्दै आयोगमा काङ्ग्रेसले निवेदन दियो, तर के गर्ला त आयोग? प्रधानमन्त्री र आयोगका पदाधिकारीहरू बीच छलफल जारी। बाबुराम भट्टराई गोर्खा 2 बाट चुनाव लड्ने। काङ्ग्रेस विवादबारे धनराज गुरुङ भन्छन्, तिललाई पहाड बनाउँछु भनेर हुँदैन, तिल तिल नै हुन्छ। बालेनको राजीनामा स्वीकृत भइसकेको सुनिता डुङ्गलले दिइन् जानकारी। घन्टीघरमा बालेनको पहिलो पाइला के के भयो भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार। टिकट वितरणमा योगेशको आपत्ति, पार्टीमा दर्ता गरेर हुँदैन, पार्टी कसरी लैजाने भनेर त्यसलाई जान्नु पर्दछ, त्यो सबै केपी शर्मा ओलीले सबै चिजहरू गुमाइसकेको आरोप। सर्वोच्चमा दर्ता देउवा पक्ष रिटमा के भइरहेको छ त? जनकपुरबाट भ्रमणमा आएको बस धरानमा दुर्घटना। धरानमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने बाँकी उपचारको लागि रिफर गरिएको छ। हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने हामीले आशा विश्वास लागेको छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट्स गर्न भने नबिर्सनुहोला। टिकट वितरणमा योगेशको आपत्ति, पार्टीमा दर्ता गरेर नो not decision. प्रतिनिधि सभाको प्रत्यक्षतर्फ पार्टीको टिकट वितरणको निर्णयमा असहमति जनाएका उपमहासचिव योगेश भट्टराईले पार्टी कार्यालयमा नो not डिसिजनको दर्ता गराएका छन्। शनिबार बसेको सचिवालय बैठकले देशका 140 क्षेत्रमा उम्मेद्वारहरूको टुङ्गो लगाएको थियो, जसमा असहमति जनाउँदै उपमहासचिव भट्टराईले नो not decision भन्ने लेखेर उनले आफ्नो करियर अगाडि बढाउने सोचेका छन्। सोही अनुसार उनले आइतबार पार्टी कार्यालयमा पुगेर नो not decision दर्ता गराएको एमाले कार्यालय स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार उनले विभिन्न चारवटा मुद्दामा असहमति राख्दै नो not decision लेखेका छन्। टिकट वितरणमा मापदण्ड नमिलेको, प्रतिनिधि सभा उम्मेद्वारमा प्रतिस्पर्धाको बेलामा पक्षधरहरू देखाएको, कार्यकर्तामाथि अन्याय गरेको, केपी शर्मा ओलीले एकलौटी काम गरेको भन्दै उनीहरूले आपत्ति जनाइरहेका छन्। त्यो आपत्तिमा आफू सामेल नहुने बताएका छन्। दुर्गा प्रसाईलाई निगरानी राख्नको लागि आयोगले किन दियो त निर्देशन? निर्वाचन आयोगले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अनुसन्धानको दायरामा ल्याउन निर्देशन दिएको छ। काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरलाई मान्यता दिएको विषयलाई लिएर प्रसाईले भ्रामक सूचना प्रवाह गरेको भन्दै आयोगले प्रहरी प्रधान कार्यालयले साइबर ब्युरोलाई आइतबार पत्र पठाएको छ। अनुसन्धानको दायरामा ल्याउन निर्देशन दिएको छ। प्रसाईले आयोगलाई पैसा बुझाएर दलको आधिकारिकता लिएको दाबीसहित भ्रामक सूचना प्रवाह गरेको आयोगको दाबी छ। जसरी पनि दुर्गा प्रसाईले यस्ता हावादारी कुरा गर्दै देशलाई भड्काउन खोजेको, देशमा उथलपुथल गर्न खोजेको भन्दै यति बेला फेरि पनि दुर्गा प्रसाईलाई पक्रन आयोगले निर्देशन नै दिएको छ। प्रधानमन्त्री र आयोगका पदाधिकारी बीच छलफल। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीहरूसँग निर्वाचन आयोगका अधिकारीहरूसँग छलफल गरेकी छन्। आइतबार बालुवाटारमा मन्त्री सहित आयोगका पदाधिकारीहरूसँग प्रधानमन्त्रीले छलफल गरेकी हुन्। प्रधानमन्त्री सहित मन्त्रीहरूको छलफलमा निर्वाचन आचार संहिता कार्यान्वयनबारे छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिएका छन्। राम रावलले न्युज नेपाल टिभीसँग कुरा गर्दै भने, अब चुनाव नजिकिसकेको छ, चुनावलाई सबैले फोकस गरेर जानु बाहेक अरू कुनै विकल्प नरहेको भन्ने पनि धारणा न्युज नेपाल टिभीसँग कुराकानीमा बताएका छन्। घन्टीघरमा बालेनको पहिलो पाइला।
काठमाडौँ महानगरपालिकाका मेयर पदबाट राजीनामा दिएपछि रासपा वरिष्ठ नेता बालेन शाह पार्टी कार्यालय पुगेका हुन्। उनी पहिलो पटक वनस्थलीमा रासपा कार्यालय पुगेका हुन्। उनी पुग्ने भएपछि रासपाले भव्यका साथ उनलाई स्वागत गरेको थियो भने उनी अब इन्ट्री भइसकेका छन्। उनलाई पार्टी कार्यालयमा सभापति रवि लामिछानेले स्वागत गरेका थिए। बालेनले झापा 5बाट निर्वाचन लड्ने तयारी गरेका छन्। हाल उनी रासपाका वरिष्ठ नेता भइसकेका छन्। रासपा कार्यालयमा बालेनलाई स्वागत गर्ने कार्यक्रममा रहेको भन्दै त्यसपछि जनकपुर जाने कार्यक्रम रहेको छ। जब बालेन रासपामा भित्रिए त्यसपछि भने माहौल निकै तातेको छ, गर्मा गर्मी माहौल तातिरहेको छ। अब जसरी पनि सबै मिलेर जानुपर्ने, तर त्यसको लागि निकै महत्त्वपूर्ण काम गर्नुपर्ने। अब नेकपामा आएर हुँदैन, काङ्ग्रेसमा गएर हुँदैन, कहीँ गएर पनि हुँदैन। देश बनाउनु छ भने रासपामा मात्र जानुपर्ने सबैको धारणा समेत आएको छ। बालेन जनकपुर आइपुग्दा समर्थकहरूको भिड फुट्यो विमानस्थलको ढोका भन्ने पनि समाचार हामीलाई भर्खरै प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह जनकपुर आएका छन्। काठमाडौँबाट सिधै महानगर छोडेपछि उनी मेयर पदबाट राजीनामा दिएर कार्यालय पुगेपछि सिधै जनकपुर आएको यति बेला हामीलाई भर्खरै समाप्त प्राप्त खबर अनुसार हामीलाई पनि रिपोर्ट गरेका छौँ भने रासपा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह लगायत नेताहरूलाई जनकपुर विमानस्थलमा रासपाका नेता तथा कार्यकर्ताहरूले भव्य स्वागत गरेका छन्। उनीहरूलाई स्वागत गर्ने क्रममा जनकपुर विमानस्थलको एउटा सिसाको ढोका समेत फुटेको अहिले भर्खरै समाप्त प्राप्त भएको छ। जनकपुर विमानस्थलबाट बाहिर निस्कने क्रममा ढोकामा समर्थकहरूको ठूलो भिड लागेको थियो। सो क्रममा एक आपसमा धकेला धकेल हुँदा विमानस्थलको सिसाको ढोका नै फुटेको हो। ढोका फुटेपछि बालेन र रवि केही बेर भित्रै रोकिएका पनि थिए। रवि लामिछाने विरुद्धको मुद्दा फिर्ता गर्ने निर्णय विरुद्ध तेस्रो पटक पनि रिट दर्ता भएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग हटाउने वा संशोधन गर्ने भन्ने विषयमा महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा तेस्रो पटक पनि निवेदन दर्ता भएको छ। उक्त रिटको सुनवाईका लागि माघ 6 गतेका लागि पेशी तोकिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बिहिबार दायर गरेको रिट निवेदनमा महाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानुनी र बदनियतपूर्ण स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको छ। महाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही, पर्सा जिल्ला लगायतमा दायर मुद्दामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताहरूको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। निवेदन त्रिपाठीले आफ्नो रिटमा न्यायाधिवक्ताको उक्त कदमले विधिको शासनलाई पराजित गरेको पनि बताइएको छ। यसलाई सबैले एकसाथ गरेर अगाडि लैजानुपर्ने बताइरहेका छन्। रिटमा भनिएको छ, कानुनको नजरमा कोही कोही कम बराबर वा कोही बढी बराबर हुँदैन। राजनीतिक शक्तिका आधारमा कसैको अभियोग पत्र संशोधन गरिनु विधिको शासन गम्भीर उल्लङ्घन भएको निष्कर्ष निकालेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता दफा 36लाई अभियोग संशोधन आधार बनाई यो व्यवहारमा नहुनु पर्ने थियो, किन भयो भन्ने विषयमा न्यायाधिवक्ताहरूले नै छलफल गर्नुपर्नेछ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन संहिताको दफा 116ले रोक लगाएको अवस्थामा उक्त निर्णयले कानुनको कटपूर्ण प्रयोग नगरी तर्क वितर्क गरेको आरोप लाग्दै आएको छ। सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर आर्थिक अपराध उन्मुक्ति दिँदा नेपाल अन्तर्राष्ट्रिय वित्तीय कारवाही कार्यदलको कालो सूचीमा पर्ने र यसबाट मुलुकलाई अपूर्णीय क्षति हुने चेतावनी समेत रिटमा उल्लेख गरिएको छ। मिलापत्र गर्न नमिल्ने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा अभियोग संशोधन गर्दा हजारौं बचतकर्ताको न्याय पाउने अधिकार खोसिने जिकिर गरिएको छ। यसअघि आयुक्त भण्डारीले युवराज पौडेल सफलको पनि निवेदन दर्तामा रिट दायर गरेका थिए। महेश बस्नेतले भने सहकारी ठगी रविलाई बहिष्कार गरेरै लखेट्नेछौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले एमाले नै ग्रामीण जीवनको पोषण, दमन र उत्पीडन र अर्थतन्त्रका समस्याको समाधान गर्ने पार्टी भएको दावी गरेका छन्।
निर्वाचन केन्द्रित विशेष जनसभा कार्यक्रममा बोल्दै उनले सहकारीको नाममा ग्रामीण क्षेत्रका आम नागरिकमा विशेष गरी आमा दिदीबहिनीहरूले साग मकै दाउरा बेचेर जम्मा गरेको पैसा ठगी गरेको आरोप लगाउँदै त्यसका लागि रवि लामिछानेले जिम्मेवार लिनुपर्ने बताएका छन्। उनले रवि लामिछानेलाई सहकारी ठगको संज्ञा दिँदै आगामी आन्दोलनको मुख्य एजेन्डा उनलाई बहिष्कार र प्रतिशोध गर्ने हुने बताएका छन्। साथै उनले लामिछानेमाथि विभिन्न मुद्दा बोकेर हिँडेको आरोप समेत लगाएका हुन्। उनले ग्रामीण जीवनको शोषण, दमन, उत्पीडन र अर्थतन्त्रको समाधान गर्ने पार्टी नेकपा एमाले भएको बताएका छन्। आज त्यो सहकारी ठग, ती साग बेच्ने, मकै बेच्ने, दाउरा बेच्ने ती हाम्रा आमा दिदीबहिनीहरूको जम्मा गरेको पैसा र ग्रामीण जीवनको अर्थतन्त्रलाई नाटकीय परिवर्तन गर्ने, त्यो सहकारी समाप्त पार्ने सहकारी ठग रवि लामिछाने हो। सहकारी ठग लामिछानेलाई बहिष्कार गर्ने हो, लखेट्ने हो। यसपालि आन्दोलनको एजेन्डा त्यही हो। अनेक मुद्दाहरू बोकेर हिँडेको छ, 4-5 वटा श्रीमती बोकेर हिँडिरहेको छ। बस्नेतले गत भदौ 24 गते सिंहदरबार सहित राष्ट्रका धरहरा जलाउनेहरूको हिसाब किताब र खोजी नीति हुने समेत बताएका छन्। उनले भने, देश जलाउने लुसिफरहरू, दलालहरू हामीले चिनिसकेका छौँ। अब यिनीहरूलाई हिसाब किताब गर्न बाँकी नै छ। यिनीहरूलाई चारपाटे मोडेर देशबाट लखट्ने पनि महेश बस्नेतले बताएका छन्। तर महेश बस्नेतको कुरालाई कतिसम्मको जायज हुन्छ भन्ने कुरा एमाले भित्रै पनि हुन सकिरहेको छैन। तर के हुन्छ थाहा छैन। तर यसो हेर्ने हो भने अब बालेन शाह र रवि लामिछाने एकजुट भएर हिँडिसकेका छन्। उनीहरू जनकपुर पुगिसकेका छन्। अब देशव्यापी रूपमा भिडन्त हुनेछ। पुराना भनिएका पार्टीहरूलाई जसरी पनि पाखा लगाउनु पर्ने उनीहरूको मुख्य धारणा रहेको छ। अब उनीहरूले नै देशको बागडोर सम्हालेर युवाहरूलाई नेतृत्व गराएर अब यो देशमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य सबैको रोजगारीको ग्यारेन्टी गरेर काम गर्नुपर्ने उनीहरूमा बाध्यता पनि आएको छ। त्यो आफूहरूले स्वीकार्ने बताएका छन्। धरानमा बस दुर्घटना हुँदा 5 जनाको मृत्यु, 12 जना घाइते भएका छन्। धरानको जिम्बेरोडैमा आइतबार दिउँसो 4:15 बजे दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 12 जना घाइते भएका छन्। धरान उपमहानगरपालिकाको 13 जिब्रो वाइन्टिङ कोशी राजमार्ग भेडेटारबाट धरानतर्फ आउँदै गरेको 1 ख 7119 नम्बरको इन्टरनेसनल टेम्प डेक्रमेरी लेखिएको बस अनियन्त्रित भई दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको हो। बस श्रीकृष्ण प्रणाली मन्दिरको चटरमा रहेको न्यू सभा मेडिकलमा गएर ठोकिँदा 5 जना यात्रुको घटनास्थलमै मृत्यु भएको सुनसरी प्रमुख एसपी केशव थेबेले जानकारी दिएका हुन्। मृतकको पहिचान खुल्न सकिरहेको छैन। घाइतेको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घटनास्थलमा धरानका डीएसपी भीषण बाबु राईको पनि कमान्डमा 20 जनाको टोली उद्धार तथा अनुसन्धान गरिरहेको थेबेले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। न्युज नेपाल टिभीलाई जानकारी प्राप्त समाचारहरू हामीले प्रसारण गरिरहेका छौँ। निर्वाचन लड्ने घोषणा गरेका भट्टराई गोर्खा 2बाट पर्लोपामा के हुँदैछ त? आसन्न प्रतिनिधि सभा निर्वाचनमा नउठ्ने घोषणा गरेका बाबुराम भट्टराई गोर्खा 2 नम्बर क्षेत्रबाट प्रत्यक्षतर्फको उम्मेद्वार बन्ने भएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी पर्लोपाबाट भट्टराई उम्मेद्वार बन्न लागेका हुन्। अगुवा कार्यकर्ता भेलाको निर्णयबाट गोर्खा 2बाट भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय भएको पर्लोपाका जिल्ला नेता यानप्रसाद भट्टराईले जानकारी दिएका छन्। स्रोतका अनुसार आइतबार अगुवा कार्यकर्ताको भेलामा सहभागी भट्टराईलाई कार्यकर्ताले उम्मेद्वार बन्न दबाब दिएपछि उम्मेदवारी बन्न उहाँ मानिरहनु भएको थिएन। हामी कार्यकर्ताहरूको चर्को दबाबले दिएपछि उहाँ उम्मेदवारी उठ्नु भएको हो भनेका छन्। तर डाक्टर बाबुराम भट्टराई भित्र भित्र उठ्ने मन भए तापनि बाहिर भन्न नसकेको, कार्यकर्ताको नाम लिएर नेता बन्न खोजेको अर्थात् छोडेर गएको पनि फेरि आउँछु भन्न खोजेको भन्ने आरोप समेत लाग्दै आएको छ। 25 क्षेत्रको टिकट किन होल्ड राखे त केपी शर्मा ओलीले? एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि देशभरमा 25 निर्वाचन क्षेत्रमा उम्मेद्वार घोषणा नगरी होल्ड राखेका छन्। यी क्षेत्रहरूको विगतको चुनावी इतिहास, हालेको राजनीतिक र समीकरण र एमाले भित्रको आन्तरिक शक्ति सङ्घर्ष हेर्दा यो निर्णय चुनावी जितभन्दा बढी सत्ता नियन्त्रण र सौताबाजी केन्द्रित रणनीति जस्तो देखिएको छ। शनिबार बसेको एमाले केन्द्रीय सचिवालय बैठकले प्रत्यक्षतर्फका 140 उम्मेद्वारहरूको मात्रै टुङ्गो लगाएको थियो।
ओलीको सार्वजनिक रूपमा कसैसँग चुनावी तालमेल नगर्ने बताउँदै आएका छन्, तर होल्ड गरिएका अधिकांश क्षेत्रमा तालमेल हुन सक्ने सम्भावना देखिन्छ। त्यही कारण ती क्षेत्रका उम्मेद्वारहरू अध्ययनमा राखिएको हामीलाई जानकारी प्राप्त भएको छ। ओलीको गृह जिल्ला झापाको निर्वाचन क्षेत्र नम्बर 3 होल्ड हुनु सबैभन्दा अर्थपूर्ण निर्णय हो। अघिल्ला दुई चुनावमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनसँग गडगोठ गरेर ओलीले आफ्नो राजनैतिक स्वार्थ सुरक्षित गरेका थिए। यसपटक पनि सोही समीकरण दोहोरिने सम्भावनाका कारण झापा 3लाई अन्तिम निर्णयबाट टाढा राखिएको एमाले भित्रै चर्चा चलेको छ। झापा जिल्ला कमिटीले बसन्त बानिया र हरि बमजनको नाम सिफारिस गरिसकेको भए पनि केन्द्रले त्यसलाई बेवास्ता गरेको छ। यसले स्थानीय कार्यकर्ता र मतदातामा गहिरो आक्रोश जन्मेको छ। झापा 3का एमाले मतदाता दीपक काफ्ले भन्छन्, 10 वर्षदेखि हामीले सूर्यमा मत हाल्न पाएका छैनौँ, यसपटक पनि नपाइने हो कि भन्ने सम्भावना बढेको छ। बादशाहीका अर्का एमाले नेता रामप्रसाद चपागाई भन्छन्, यो प्रक्रिया हुँदै भएन, ओलीले आफ्नो हाबी मात्रै गरेको, यसरी जाने हो भने देशमा सुशासन विकास कहिले पनि नहुने, एमाले एमाले भएर बाँच्न नसकिने, आफू एमाले भएर पनि सूर्यमा भोट हाल्न नपाएको भन्दै गुनासो गरिरहेका छन्। निर्वाचनमा डिजिटल माध्यम निगरानी गर्न साइबर प्रहरी पनि खटाइने भएको छ। निर्वाचनमा साइबर अपराध तथा सामाजिक सञ्जालको दुरुपयोग नियन्त्रण गर्न सरकारले प्रहरीको साइबर अपराध नियन्त्रण टोली खटाउने भएको छ। डिजिटल प्लेटफर्मको दुरुपयोग गरी अफवाह फैलाउन नदिन यो संयन्त्र परिचालन गर्न लागि गृह मन्त्रालयले जानकारी दिएको छ। गृहका प्रवक्ता आनन्द काफ्लेले तथ्यहीन सूचना, अफवाह र भ्रामक प्रचार प्रसार, सामाजिक सञ्जालमा हुने साइबर अपराध, ह्याकिङ, फेक अकाउन्ट र डिजिटल धाँधली नियन्त्रण, अब मतदाताको गोपनीयता, डिजिटल सुरक्षा र शान्तिपूर्ण निर्वाचन प्रक्रिया सुनिश्चित गर्न साइबर प्रहरी परिचालन गर्न लागेको हो। उनले भने, केन्द्रीय कमान्ड पोस्ट, निर्वाचन आयोग र केन्द्रीय निर्वाचन सेलसँग समन्वय गर्न उपत्यका प्रहरी कार्यालयमा साइबर ब्युरोबाट निर्वाचन साइबर प्रहरी कर्मचारी खटाइने भएको छ। गृह प्रवक्ता काफ्लेका अनुसार प्रत्येक प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयमा पनि साइबर प्रहरी परिचालन हुनेछ। साइबर प्रहरीले निर्वाचनसँग सम्बन्धित साइबर गतिविधिहरूको निगरानी, विश्लेषण गरी आवश्यक कारबाहीका लागि निर्देशन, सिफारिस तथा अनुसन्धान गर्न सकिने कार्यदिशा तोकिसकेको छ। काङ्ग्रेसको विवाद सर्वोच्चले नटुङ्ग्याएसम्म निर्वाचन कार्यतालिका स्थगन गर्न देउवा पक्षको माग। नेपाली काङ्ग्रेसको विवाद सर्वोच्च अदालतले नटुङ्गाएसम्म प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मनोनयन दर्ता मिति स्थान गर्न माग गर्दै शेरबहादुर देउवा पक्षले निर्वाचन आयोगमा निवेदन दिएको छ। आयोगले निर्णय विरुद्ध आइतबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरे लगतै देउवा पक्षले निर्वाचन कार्यक्रम स्थगनको माग गर्दै निवेदन दर्ता गरेको छ। पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेल र पूर्व महामन्त्री वक्ता खम्बा बहादुर खाती र अधिवक्ता केशवराज जोशीले निर्वाचन आयोग पुगेर निर्वाचन कार्यक्रम स्थगनको निवेदन दर्ता गराएका छन्। रिट निवेदनमा काङ्ग्रेसले सर्वोच्चमा दायर गरेको रिट निवेदनको अन्तिम किनारा नलागेसम्म निर्वाचनमा सम्पूर्ण कार्यक्रम स्थगन गर्न पनि माग गरेका छन्। निर्वाचन आयोगको निर्णय गैर संवैधानिक, गैर कानुनी र प्रचलित ऐन कानुन र यसै आयोगले यसभन्दा अगाडि गरेका निर्णय र सम्मानित सर्वोच्च अदालतबाट प्रतिलिपित नजर राख्नुपर्ने हो, तर नभएको भन्दै यति बेला देउवा पक्षहरू रुष्ट भएको छ। देउवा पक्षहरू रुष्ट भएको छ, गगन पक्षहरू खुसी भएका छन्। तर पनि उनीहरू किन सर्वोच्च पुगेका छन् भन्ने विषयमा अहिलेसम्म केही खुलेको छैन। त्यस विषयमा पनि हामीले जानकारी दिने प्रयास गर्नेछौँ। उनेपाले भोलिसम्म उम्मेद्वार टुङ्गो लगाउने, कुलमान काठमाडौँ 3बाट उठ्ने भएका छन्। उज्यालो नेपाल पार्टी उनेपाले सोमबार माघ 5 गतेसम्म प्रत्यक्षतर्फको टुङ्गो लगाउने भए तापनि 6 गतेसम्मको लागि उसले फेरि म्याद थप गरेको छ। केही उम्मेद्वार टुङ्गो लगाइसक्नको लागि काम बाँकी भएको हुनाले अझै 2 दिन ट्याम लाग्ने बताएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3बाट चुनावी प्रतिस्पर्धामा उत्रने भएका छन्। उनेपा नेता जितराज लामाले न्युज नेपाल टिभीसँग भने, अहिलेसम्म टुङ्गो लागेको छैन, धेरैको कुलमानजीको काठमाडौँ 3बाट लड्ने टुङ्गो लागिसकेको छ। म भक्तपुरबाट र चुनावी प्रतिस्पर्धामा उत्रिँदैछु। गोर्खा 1बाट रामकृष्ण कडाल उत्रिनु भएको छ भने त्यस्तै विभिन्न ठाउँमा हामीले पूर्वतिर छुट्याइसकेका छौँ, पश्चिमतिर अझै बाँकी रहेको बताएका छन्। जसरी पनि यसलाई कसरी हुन्छ 1-2 दिनभित्रै अब सबै काम गरेर लैजानुपर्ने, समय धेरै नभएको समेत न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। राप्रपाले टुङ्गायो उम्मेद्वार, काठमाडौँमा कमल थापा, झापामा राजेन्द्र लिङ्देल। राप्रपाले काठमाडौँबाट 4वटा निर्वाचन क्षेत्र बाहेक अन्य क्षेत्र उम्मेद्वार टुङ्गो लगाएको छ। राप्रपा शीर्ष नेताको बैठकले टुङ्गो लगाएको स्रोतले जानकारी दिएको छ। राप्रपाका एक नेताले दिएको जानकारी अनुसार अध्यक्ष राजेन्द्र लिङ्देल झापा 3मा उम्मेद्वार बन्नेछन्। कमल थापा काठमाडौँ 5, बुद्धिमान तामाङ धादिङ 2 र विक्रम पाण्डे चितवन 3मा उम्मेदवारी बन्ने टुङ्गो लागेको छ। त्यसैगरी काठमाडौँ 3मा सुन्दर सिंह बोहरा, 4मा डाक्टर सुरेन्द्र भण्डारी, 6मा उद्धवराज टेवाल र 8मा नवीन शाहीलाई उठाउने जानकारी प्राप्त भएको छ। अब जसरी पनि ल्याउनु पर्ने काम ल्याइसकिएको छ। अब डराउनु पर्ने त्यस्तो खासै केही देखिएको छैन। यो देशमा राजा नै चाहिएको छ। राजा आऊ देश बचाऊ भनेर पनि जनताले ठुलो साथ दिएको, त्यसैको आधारमा अब राप्रपाले जित्ने समेत बताएका छन्। तर राप्रपाले भने जस्तो कहिले नहुने बताइएको छ। चुनाव लड्ने बारे अहिलेसम्म निर्णय लिएको छैन, सञ्चार मन्त्री खरेल। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आफूले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्ने सम्बन्धी कुनै निर्णय नलिएको बताएका छन्। सिंहदरबारमा मन्त्री परिषद बैठकमा निर्णयहरू सुनाउने क्रममा सञ्चार मन्त्रीहरूसँग कुरा गर्दै उनले आफू आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्ने वा नबन्ने भन्ने कुनै निर्णय नभएको जानकारी दिएका छन्। केही दिन यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिने चर्चा चलिरहेको थियो। तर यसलाई मन्त्री खरेलले भने हालसम्म कुनै निर्णय लिइसकेको छैन भन्दै अस्वीकार गरेका हुन्। मैले अहिलेको मितिसम्म चुनाव लड्ने अथवा नलड्ने भनेर सार्वजनिक रूपमा भनेको छैन, निर्णय पनि गरेको छैन। अर्को निर्णयमा के हुन्छ थाहा छैन, म जानकारी गराउनेछु। मन्त्री खरेलले यसबारे अर्को निर्णय पत्रकार सम्मेलनमा जानकारी गराउने प्रश्न पारेका छन्। सम्भवतः आफू उठ्न नसक्ने बताएका छन्। यस्ता छन् मन्त्री परिषद बैठकका निर्णयहरू। सरकारले नेपाली सेनाका एकजना महासेनानीलाई सहायक रथीमा बढुवा गरेको छ। आइतबार सञ्चार तथा प्रविधि मन्त्रालयमा मन्त्री परिषद बैठकमा निर्णय सुनाउँदै सरकारका प्रवक्ता जगदीश खरेलले यसबारे जानकारी दिएका हुन्। उनका अनुसार एकजना सहायक रथीमा सरुवा भएका छन्। बैठकले मानव बाघ अन्तर सम्बन्ध व्यवस्थापन परियोजनाका लागि विश्व वातावरण सुविधाबाट वन्य जन्तु कोष मार्फत प्राप्त हुने अमेरिकी डलर 36,21,983 बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको प्रवक्ताले जानकारी दिएका छन्। स्वच्छ वायु तथा समृद्ध परियोजनाका लागि सहुलियतापूर्ण ऋण तथा अनुदान सहायता प्राप्त गर्ने विषयमा विश्व बैंकसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। त्यसैगरी 2082 फागुन 12 गतेदेखि 15 गतेसम्म थाइल्यान्डमा आयोजना हुने 13औं एसिया प्रशान्त तहक विकास कोषमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठको नेतृत्वमा प्रतिनिधि मण्डलमा सहभागी हुने निर्णय गरेको छ। त्यस्तै छन् माघ 2 गते बसेको मन्त्री परिषदका निर्णयहरू। मानव बाघ अन्तर सम्बन्धी पनि व्यवस्था गरिएको परियोजनालाई विश्व वातावरण सुविधा बन्ने जन्तु कोष मार्फत प्राप्त हुने सबै डलरलाई रूपान्तरण गरिने भएको छ। रूपान्तरणलाई जसरी भए पनि लैजानु पर्ने, यहाँ देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य जसरी भए पनि यसलाई काम गर्नुपर्ने बताएका छन्। यसलाई काम गर्नको लागि सबै सरकार र सरकारमा जानको लागि सबै भ्रष्टाचार मुक्त नेताहरू हुनुपर्नेमा जोड दिएको छ। काङ्ग्रेसमा के हुन्छ त? गगन शेखर मिलेर जाने सहमति भइसक्यो, सुनिल शर्माको भनाई। नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माले पार्टी सभापति गगन कुमार थापा र नेता शेखर कोइराला बीच मिलेर अघि बढ्ने सहमति भएको बताएका छन्।
32 पुतली स्थित अनुपम फुल ड्यान्समा कोइराला समूहले भेला गरेपछि पत्रकारहरूसँग कुरा गर्दै शर्माले दुई नेताबीच मिलेर अघि बढ्ने सहमति भइसकेको बताएका छन्। शेखर दाहाल र गगन थापासँग मिलेर जाने कुरा भइसकेको छ। उहाँहरूलाई पार्टी फुटेको मन परेको होला होइन त्यो थाहा छैन, तर मिलेर जाने कुरा भएको छ। पार्टी बनाउन कति वर्ष जेल बस्नु भएको छ, सर्वसहमतमा हामीलाई थाहा छ। त्यसैले पनि अब पार्टीमा सबै मिलेर जानुपर्ने भन्दा अरू कुनै विकल्प नरहेको उनले बताउँदै आएका छन्। शेखर दाहा पनि त्यस्तै हुनुहुन्छ। नेता शर्माले भनेका छन्, काङ्ग्रेस सभापति तथा पनि पार्टीलाई एकबद्धता गरेर लैजानुपर्ने बताइएको छ। एकबद्धता बनाएर लैजानेका लागि निर्वाचनमा विजयी हुनलाई पनि काङ्ग्रेसका सबै समूह गगन थापा नेतृत्वमा एकता भएर अगाडि जानुपर्ने र त्यसपछि मात्र चुनाव जितिने, त्यसको लागि सबैलाई एक भएर अगाडि बढ्न समेत आग्रह गरेका छन्। सबैजनाहरू एक ठाउँमा भएन भने काङ्ग्रेस फुट्यो भने अरूलाई स्वार्थ मिल्नेछ, अरूलाई फाइदा हुनेछ। त्यसैले काङ्ग्रेस जुटेर जानुपर्नेमा पनि सबैको ध्यान आकर्षण सुनिल शर्माले गराएका छन्।